मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese Lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद। यो भिडियोमा हामी N5 vocabulary lesson 1 पढ्दैछौँ। आउनुहोस् सुरु गरौँ। जा हाजिमेमाशो। पहिलो रहेको छ वातासी। वातासी, वातासी भनेको म। त्यस्तै गरी अर्को छ आनाता। आनाता, आनाता भनेको चाहिँ तपाईँ अथवा तिमी। अर्को रहेको छ आनोहितो। आनोहितोलाई एकदम पोलाइटली आनोकाता पनि भनिन्छ। आनोहितो अथवा आनोकाता भनेको चाहिँ त्यो व्यक्ति अथवा उहाँ। अर्को छ सान। सान यो चाहिँ मान्छेको नामको पछाडि लगाइन्छ र सान भन्नाले जी अथवा ज्यू भन्ने बुझिन्छ र आफूभन्दा सानो मान्छेलाई अथवा केटाकेटीलाई चाहिँ सानको सट्टा च्याङ पनि प्रयोग गरिन्छ। अब अर्को छ जिन। जिन यो पनि कुनै पनि देशको नामको पछाडि लगाइन्छ र त्यो देशको नागरिक भन्ने बुझिन्छ। जस्तो कि निहोन्जिन जापानी नागरिक, नेपारुजिन नेपाली नागरिक अथवा नेपाली। अर्को रहेको छ सेन्सेई। सेन्सेई, सेन्सेई भनेको शिक्षक अथवा प्रशिक्षक। अर्को छ क्योसी। क्योसी, क्योसी पनि शिक्षक र प्रशिक्षक हो। यो चाहिँ आफैले आफैलाई भनिन्छ। सेन्सेई भनेर चाहिँ आफैले आफैलाई भनिँदैन। अब अर्को हेर्नुहोस् गाकुसेई। गाकुसेई, गाकुसेई भनेको विद्यार्थी। अर्को हेरौँ खाइस्याइन। खाइस्याइन, खाइस्याइन भनेको कुनै पनि कम्पनीको कर्मचारी। र अर्को स्याइन। स्याइन, स्याइन पनि कर्मचारी नै हो, तर यो चाहिँ कुनै कम्पनीको अगाडि नाम दिएर फल्ना फल्ना कम्पनीको कर्मचारी भन्दाखेरि प्रयोग गरिन्छ स्याइन। जस्तो कि एनटिसी नो स्याइन भनेको एनटिसीको कर्मचारी। अर्को हेरौँ गिङ्कोइन। गिङ्कोइन, गिङ्को भनेको ब्याङ्क, गिङ्कोइन भन्नाले ब्याङ्कको कर्मचारी। अर्को रहेको छ ईशा। ईशा, ईशा भनेको चिकित्सक अथवा डाक्टर। अर्को हेरौँ केङ्क्युसा। केङ्क्युसा भनेको चाहिँ अनुसन्धानकर्ता अथवा कुनै विद्वान भन्ने बुझिन्छ। दाइगाकु। दाइगाकु, दाइगाकु भनेको विश्वविद्यालय। ब्योइन। ब्योइन, ब्योइन चाहिँ अस्पताल हो। अब अर्को दारे अथवा दोनाता। दारे अथवा दोनाता भनेको को भन्ने अर्थ हो यसको। दारेलाई चाहिँ एकदम पोलाइटली दोनाता भन्न सकिन्छ। अर्को छ साई। साई यो चाहिँ कुनै अङ्कको नम्बरको पछाडि लगाइन्छ र यति वर्ष भन्ने बुझिन्छ। जस्तो ज्यू साई भनेको 10 वर्ष। अर्को छ नानसाई। नानसाई यो प्रश्न गर्ने शब्द हो। नानसाई भनेको कति वर्ष, यसलाई चाहिँ ओइकुचु भनेर पनि प्रयोग गरिन्छ। अर्को छ हाई। हाई, हाई भनेको हस, हो, हजुर, हुन्छ भन्ने अर्थमा प्रयोग हुन्छ। अर्को छ इए। इए, इए भनेको अह, होइन अथवा हुन्न भन्नलाई प्रयोग गरिन्छ अथवा अङ्ग्रेजीमा नो भनेको इए हो। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।